राष्ट्रिय स्वतन्त्र पार्टीमा साधारण सदस्यबाट समेत निलम्बनमा परेका निवर्तमान महामन्त्री तथा पार्टी प्रवक्ता मुकुल ढकालले पुनरावेदन गरेका छन्। रासोपाको मानहानि, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट आफूलाई हटाउने निर्णय बदरको माग राखेका ढकालले पुनरावेदन दिएका हुन्। आफूलाई हटाउने निर्णय दल सम्बन्धी कानून र पार्टीको विधान बमोजिम नरहेको दावी समेत रासोपाका ढकालले पुनरावेदन दिएका छन्। पार्टीको महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समितिको सदस्यबाट पदमुक्त गर्ने गरी भएको मिति 2081 साल 3 को महिना 25 गतेको कथित निर्णय त्रुटिपूर्ण रहेको हुँदा पार्टीको निर्णय अभिलेखबाट हटाई साविक बमोजिमकै पदीय हैसियतमा रही पार्टीमा काम गर्ने वातावरण मिलाई पाऊँ भनी उनले निवेदनमा भनेका छन्। महामन्त्रीको हस्ताक्षर बिना सभापतिले मात्र कुनै पनि पदाधिकारीलाई हटाउने निर्णय गर्न नसक्ने पनि दावी गरेका छन्। उनले पुनरावेदन पत्रमा तथ्य र कानून व्यवस्था एवं सर्वोच्च अदालतबाट प्रतिपादित कानून सिद्धान्त समेतको आधारमा व्यक्तिगत पूर्वाग्रह राखी प्रतिशोध लिने दूषित अभिप्राय एवं उद्देश्यबाट आफूलाई कारवाही गरिएको बताएका हुन्।